मृ त्यु सहज होस्, एउटा त्यो भन्न चाहन्छु म। मृ त्यु सहज होस्। अरू त सबै सम्पन्न छ मलाई, सबै छोराछोरी छोराबुहारीहिरा जस्ता छन् यिनीहरू। अमेरिका छोडेर आए, छोरी मेरो दिनको एकचोटि फोन गरेर हुन्छ अमेरिकाबाट, अहिले फेरि आउँदैछ 5-6 दिनमा आइरहेको हुन्छ, सबै ठिक छ। अब जिन्दगीमा 75 वर्षको उमेरमा पुगेँ, अझ केही वर्ष बाँच्छु होला म, अझ पनि 10-15 वर्ष बाँच्नु होला। पार्किन्सनको रोग छ। ड्याडीले मलाई गर्छ गाली भनेर लेखेको थियो सायरी लेखेको, ड्याडीले मलाई गर्छ गाली, म स्कुल भागेको अब आयो चेत। ड्याडीले मलाई भन्नुहुन्थ्यो स्कुलबाट नभाग, म भन्छु म स्कुलबाट भागेको छैन, किनभने म घरैबाट भागेको छु अरे।
स्कुलै नजाने घरबाट हिँडिदिने। ड्याडीले त्यो हात समातेर त्यो टुँडिखेलको बाटोहरू त्यो कता कता लगिराखेको होइन, हात समातेको भनेर त्यो सम्झेँ। अनि त्यो ड्याडीको काखमा मैले ड्याडीले मलाई बोक्दाखेरि यही हातमा यहीँनिरै यहाँ हो कि यहाँ हो चाहिँ नि अलिकति तितिरी पिर्री तितिरी पिर्री भने त अलिकति त्यो त भयो त, त्यो चाहिँ मैले सम्झाएको थिएन।
भिसा लाग्यो।
ड्याडीले भनेपछि मैले कसरी गरेँ होला भनेर यसो अन्दाजै गर्न सक्छु।
हजुर।
त्यो चाहिँ ड्याडीले सम्झाउनु।
त्यहाँ दिलदारतिर गइरहेको थिएँ म, पुरा औँला समातेर यसो गएर त्यहाँ ट्याक्सीहरू गुडिरहेको थियो गाडीहरू। मलाई एउटा सायरी दिमागमा आयो, ड्याडी भनौँ भने भनौँ भनेर सुनाएँ। ट्याक्सी गर्छ टी टी, प्राइभेट गाडी गर्छ प्वाँ, दुइटा एकैचोटि गर्दाखेरि टिन पाँ टिन पाँ टिन पाँ
कविता।
मैले कसले गर्नुहुन्छ?
दुवैजनै हो, कोही भन्दा कोही कम छैन।
दुवैजना हो है?
उसले गर्छ।
कसले गर्छ?
अझ
पहिला पहिला म गर्थेँ होला, अझै उसले गर्छ।
मनमा पापको प पनि।
मनमा पापको पनि भगवान मलाई नदेऊ, अपार मनको हे सृष्टिकर्ता कुमति मलाई नदेऊ, क्या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ।
सगरमाथा मेरो टोपी भइदिनाले भनेर, शिरको टोपी भइदिनाले भनेर गीत आइरहेको थियो।
शिरको टोपी भइदिन
उसले बच्चा बेलामा जहिले पनि घडी किन्यो घडी किन्यो भन्थ्यो क्या, घडी किन्यो घडी किन्यो भन्थ्यो। अनि त्यो बेला मेरो मिसेस चाहिँ प्रेग्नेन्ट थियो कि, प्रेग्नेन्ट थियो। अनि उसले चाहिँ बेलामा मेरो पेट दुख्यो भन्थ्यो कि मेरो मिसेसले, बाथरुम जाऊ नि त, तैँले जाऊ भन्ने, होइन त्यो पेट होइन, त्यो तल्लो पेट दुखेको भने ए भन्ने उसले सुनिरहेको थियो। ड्याडी मलाई पनि एउटा घडी किनिदिनुहोस् न भने, घडी किनिदिनुहोस् भने मैले के भने,
होइन, आफै के भनेको नि। अनि मैले गीतबाट मैले रिक्वेस्ट गरेँ,
के भन्नुभएको थियो?
गीतबाट
ए दाइ कति बजी भनेर सोध्नुपर्छ घडी नहुनेले भनेर गाएँ मैले।
घडी नभएको रे स्याटर हान्नुभयो होला।
ए कति हो भनेर सोध्नुपर्छ, घडी नहुनेले भनेर मौकामा पिटेर पढाइराख्नु पर्दैन भनेर भन्नुपर्छ, मौकामा नपढ्नेले भनेको। अनि खै उसले खाली स्याटर मारिरहन्छ, खाली स्याटर यी चाहिँ फरक किसिमले लेखेँ।
अनि माथि साटेर मारिरहन्छ यी गरे।
मनमा पापको प पनि भगवान् मलाई नदेऊ, अपार मनको सृष्टिकर्ता कुमति मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ।
होममेड डाइरेक्टर हो कि खास।
Homemade director.
अनि त्यही हो, काम गर्दै जाँदा विभिन्न लान्छनाहरू पनि लाग्छन्। लान्छना लगाउनलाई पनि केही छैन, लान्छना भनेको अस्थायी हुन्छ, अपराधीलाई चाहिँ सधैँ दिइन्छ, अपराधी सदाको भागी हुन्छ, भागीदार हुन्छन्। लान्छना भनेको अस्थायी हुन्छ, यो जान्छ केही छैन, सबै क्लियर छ, सबै राम्रो छ। यसपालि अनेक लड्दै पढ्दै सम्हालिँदै जिन्दगीलाई चलाउँदै अहिले यहाँ 75 वर्ष पुरा भयो। 75 वर्ष बितेको पत्तै भएन जस्तो भयो। काम गर्दा काममा यति बिजी भयौँ, कहिले फुर्सदै भएन, कहिले काममा, कहिले यो छोराछोरीको के भन्छ क्लासमा, प्यारेन्ट्स डेमा कहिल्यै म जानु पाइनँ।
प्यारेन्ट्स डे
त्यो सम्झिन्छु, आमा बाबु सम्झिन्छु, बितेको श्रीमतीलाई सम्झिन्छु, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो परिवारको रूपमा सम्झेको छु।
आफू जन्मेको याद छैन।
सबै आफूले सबैलाई परिवार सम्झँदाखेरि पनि आफूलाई दुई चारजनाले आफ्नो नसम्झेको हुन्छ, त्यो स्वाभाविक हो। त्यो उहाँहरूलाई पनि आफ्नो सम्झेको छु। उहाँहरूलाई एकदम मैले सम्मान गरेको छु। म सबै धर्मलाई सम्मान गर्दछु, आफ्नो धर्मलाई विशेष मान्छु।
ओके, श्रेष्ठ फ्यामिलीलाई स्वागत गर्न चाहन्छु हाम्रो वाइबी नेपाल मिडियामा।
धन्यवाद। श्रेष्ठ
धेरै धेरै शुभकामना हजुरलाई होइन। 76 रहेछ, म चाहिँ 75 भनेर आएको थिएँ बर्थडे होइन।
75 हो,
75 हो। अनि 76 भन्नुभयो त अघि,
75 कम्प्लिट भएको
अब 75
एक वर्ष घटाउनु भयो त।
छोयो भनेको
ए छोयो भन्नुभयो।
सक्यो नि त, अब 75 एक दिन, 75 दुई दिन हुँदै अब 76 हुने हो नि त, त्यही भएर 75 सकियो भनेको होइन।
हजुर हजुर। अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ होइन, अब 75th बर्थडेमा होइन के सम्झिनुहुन्छ यति बेला?
सबै सम्झिन्छु, छोराछोरी सम्झिन्छु, आमा बाबु सम्झिन्छु, बितेको श्रीमतीलाई सम्झिन्छु, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो परिवारको रूपमा सम्झेको छु।
आफू जन्मेको याद छैन,
सबै आफूले सबैलाई परिवार सम्झँदाखेरि पनि आफूलाई दुई चारजनाले आफूले नसम्झेको हुन्छ, त्यो स्वाभाविक हो। त्यो उहाँहरूलाई पनि आफ्नो सम्झेको छु। उहाँहरूलाई एकदम मैले सम्मान गरेको छु। म सबै धर्मलाई सम्मान गर्दछु, आफ्नो धर्मलाई विशेष मान्छु। अनि त्यही हो, काम गर्दै जाँदा विभिन्न लान्छनाहरू पनि लाग्छन्। लान्छना लगाउनलाई पनि केही छैन। लान्छना भनेको अस्थायी हुन्छ, अपराधीलाई चाहिँ सधैँ दिइन्छ, अपराधी सदाको भागी हुन्छ, भागीदार हुन्छन्। लान्छना भनेको अस्थायी हुन्छ, यो जान्छ केही छैन। सबै क्लियर छ, सबै राम्रो छ। यसपालि अनेक लड्दै पढ्दै सम्हालिँदै जिन्दगीलाई चलाउँदै अहिले यहाँ 75 वर्ष पुरा भयो। 75 वर्ष बितेको पत्तै भएन जस्तो भयो। काम गर्दा काममा यति बिजी भयौँ, कहिले फुर्सदै भएन, कहिले काममा, कहिले यो छोराछोरीको के भन्छ क्लासमा, प्यारेन्ट्स डेमा कहिल्यै म जानु पाइनँ।
प्यारेन्ट्स डे
I'm sorry छोरा, कहिले पनि प्यारेन्ट्स डेमा जानु पाइनँ, त्यस्तो बिजी भयो। चाडबाडमा पनि कता कता पुगिरहेको हुन्थेँ म त, त्यसै बिजी भयो। बिजी भएकोमा धेरै धेरै thanks गर्छु सबैलाई, ईश्वरलाई धन्यवाद छ। हाम्रो कार्यक्रमहरू दर्शकहरूले मन पराइदियो, सबै मन पराइदिने खालको कार्यक्रम बनाउन पाइयो, त्यसमा हरिवंशको साथ पाइयो। हरिवंश र म मिलेर काम गर्दाखेरि झन् स्पिड बढ्यो। त्यहाँ हरिवंशलाई पनि धन्यवाद छ, हरिवंश आमा बाबालाई धन्यवाद छ, मेरो आमा बाबालाई पनि धन्यवाद छ, मेरो पुर्खालाई धन्यवाद छ, सबै हितैषीहरूलाई सबैलाई धन्यवाद छ।
हजुर, त्यो त अब एट the end धेरैचोटि मैले भनिराख्नुपर्छ ह्याप्पी बर्थडे होइन। हामी सदैव यसरी नै बुवालाई होइन बर्थडे विस गरिराख्न पाऊँ होइन, यसरी नै आएर इन्टरभ्यू लिन पाऊँ, मेरो पनि सौभाग्य हो यो चाहिँ होइन। र आज भर्खरै हाम्रो मनमा पापको प पनि भन्ने गीत रिलिज भएको छ। बुवा छोराको एकदमै राम्रो बोन्डिङ ट्युनिङ देखिएको छ र डिरेक्टर साहब हुनुहुन्छ यहाँनिर बुहारी एउटा फ्यामिलीमा, त्यही भएर मैले श्रेष्ठ फ्यामिली इन अल भन्दा हो कि स्टार्टिङमै होइन, एउटा गीतको प्याकेजै बनेको छ यहाँनिर होइन। पक्कै पनि अब गीतबाटै जानु पर्ला अहिले। यति बेला मनमा पापको प पनि गीत कस्तो होला के होला, टाइटल सुन्दै कस्तो अनौठो छ नि त होइन। के हो मनमा पापको प पनि भइदिए हुन्थ्यो कि नभइदिए हुन्थ्यो त यमन दाई?
मनमा पापको प पनि नहोस् भनेर लेख्नु भएको छ नि त्यसले।
नसुनेकोहरूको लागि है यो चाहिँ।
मनमा पापको प पनि नहोस् भनेर लेख्नु भएको छ।
हजुर
गीतको शब्द, यो गीत ड्याडीले धेरै अगाडिदेखि नै लेखिराख्नु भएको गीत हो, पुरानो, धेरै पुरानो।
हजुर।
म नै यङ, म 16, 17, 18 वर्षको मात्र बेलामा ड्याडीले लेखिसकेको गीत हो यो। अनि यसलाई चाहिँ फेरि अर्को किसिमले बनाउन भनेर अनि फेरि बनाएको।
ए ओके, भनेपछि लङ स्टोरी छ यो गीतसँग रिलेटेड।
यो गीतको लामो लामो छ कथा,
त्यही त यो अलिकति सुनिराख्दाखेरि जस्तै त्यो सायरी टाइपको पनि जस्तो लाग्यो, बिच बिचमा भन्नुभएको छ बुवाले होइन, कविता भन्नुभएको छ होइन, त्यो भनिराख्दा चाहिँ कता कता मन भावुक भयो क्या, मनमा पापको प पनि नभइदिए भए हुन्थ्यो भन्ने खालको छ, अलिकति ईश्वरसँग रिलेटेड होइन, अलिकति भगवान्लाई चाहिँ आफूले एउटा श्रद्धा देखाइएको, thank you भन्न चाहनुभएको भन्ने कुरा छ होइन।
कविता छ।
मैले भजनै लेखेको, मैले भजनहरू लेख्नु मन लागेर भजन लेखौँ भनेर लेखेको।
अब
भजन लेख्दाखेरि भजनहरू पनि प्रायः भगवान् दर्शन दियो, तिमी यस्तो जटाधारी, त्रिशूलधारी, डमरुधारी, यसो मूर्तिको प्रशंसा गरेर लेखेको हुन्छ नि।
हजुर
मैले चाहिँ फरक किसिमले लेखेँ। मनमा पापको प पनि भगवान् मलाई नदेऊ, अपार मनको सृष्टिकर्ता कुमति मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ। यसरी लेखेँ, मजा लाग्यो। मैले अगाडि नै लेखेको हो। यसलाई यो मनले लिएर गाउँछु भने हुन्छ भने राम्रो ल्याइराख्यो, राम्रो प्रोग्रामिङ भयो, गाएको पनि राम्रो छ, गाएको पनि एकदम राम्रो छ गाएको। त्यो सुनेपछि थाहा भइहाल्छ।
सुन्दै मन भावुक भयो कि कता कता हामीले पनि केही मिस्टेक गरेको हामीले सुधार्नुपर्छ कि होइन, कतिपय हामीले पनि भगवान्प्रति आस्था देखाएर thank you भनेर जस्तो पनि फिल भयो क्या, मैले पनि सुन्न पाएँ गीत चाहिँ होइन। अब बुवालाई मैले धेरै दुःख दिए जस्तो पनि लाग्यो आज होइन। आज बर्थडेमा यहाँनिर सबैजना होइन, अब सबैजना आएर फोटो खिचिराख्नु भएको छ, विशेषहरू दिइराख्नु भएको छ। त्यही पनि हजुरलाई म छोटो एउटा प्रश्न सोध्न चाहन्छु, भगवान्प्रति धेरै आस्था हजुरले व्यक्त गर्नुभएको छ होइन, एकदमै उहाँलाई thank you पनि भन्नुभएको छ, तर आजको बर्थडेमा आइकन चाहिँ होइन भगवान्लाई के कुरामा thank you भन्न चाहनुहुन्छ, के कुरामा पुकार्न चाहनुहुन्छ भगवान्लाई?
भगवान भनेको भए पनि छ नभए पनि छ, भगवानै देखेको छैन हामीले, नदेखे पनि भगवान् नभए पनि छ भए पनि छ, त्यसरी छ नै भनेर हामीले मनले लिइरहेको छौँ। नत्र किनभने अब यत्रो संसारमा जन्मिनु पाएको छु, भगवान्लाई त्यसको लागि धन्यवाद। कसलाई धन्यवाद दिन्छ? जन्म पाएको सबै संरचना पुर्खाहरूदेखि जन्मेको छ, त्यसको लागि भगवान्लाई धन्यवाद छ। त्यसै ईश्वरप्रति आस्था राख्नुपर्छ।
हजुर, कहिले कतै भगवान् मलाई यो भइदिए हुन्थ्यो भनेर पुकार्नु भएको छ कि छैन? के कुराको लागि चाहिँ पुकार्नुहुन्छ भगवान्लाई चाहिँ?
दुःख पर्दा भगवान् भनेर यसो सम्झिन्छ, भगवान् भगवान् भनेर सम्झिरहन्छ। जुन मानिसहरूको जिन्दगी दुःखले भरिएको छ, 3 खण्ड दुःख 1 खण्ड सुख हुन्छ। त्यो पृथ्वीमा 3 खण्ड पानी 1 खण्ड जमिन भने जस्तै किन दुःख हुन्छ? दुःख भने एउटा दुःख मान्छेको दुःखको नेचर फरक हुन्छ, तर दुःख चाहिँ भइरहन्छ। त्यो दुःख भएको पनि ठिकै छ, त्यसले गर्दा हामीले भगवान् भनेर सम्झिनु पाइरहेको छौँ नि, नत्र सबै आफैले अहङ्कार बढ्छ। दुःख नभएर हामीले अहङ्कार भएर म यस्तो सबै मैले नै पृथ्वी बनाएको जस्तो गरेर हुन्छ। दुःख भएको पनि त्यसलाई पनि स्वीकार गर्नुपर्छ, उपाय छैन। दुःखलाई फेस गर्ने हो, आफूले त्यसरी पेल्ने हो, सकेन उसले पेल्छ के अन्त।
22 वर्ष होइन, त्यही त एकदमै नियतिको नियमै त्यही हो क्या, what is action you get reaction भने जस्तै त हो नि होइन, सबै कुरा त्यस्तै हो। भगवान्सँग माग्नु पऱ्यो भने चाहिँ आज जन्मदिन विशेष होइन, के माग्न चाहन्छु भगवान्लाई?
जन्मदिनप्रति के मागौँ, सबै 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 ठिक छ, सबै जे दिनु छ दिइसकेको छ मलाई। अब जिन्दगीमा 75 वर्षको उमेर पुगेँ, अझ केही वर्ष बाँच्छु होला म, अझ पनि 10-15 वर्ष बाँच्नु होला। पार्किन्सनको रोग छ, मृत्यु सहज होस् एउटा त्यो भन्न चाहन्छु म, मृत्यु सहज होस्। अरू त सबै सम्पन्न छ मलाई, सबै छोराछोरी छोराबुहारी हिरा जस्ता छन् यिनीहरू। अमेरिका छोडेर आए, छोरी मेरो दिनको एकचोटि फोन गरेर हुन्छ अमेरिकाबाट, अहिले फेरि आउँदैछ 5-6 दिनमा आइरहेको हुन्छ। सबै ठिक छ, खाना लाउन सबै मलाई केही छैन, सबै ठिक छ मलाई, भगवान्प्रति धन्यवाद छ।
त्यही त अब धेरै भावुक नहौँ, मलाई नै आँसु यहाँ थाम्न गाह्रो भइसक्यो होइन। यो हिन्दीमा सायरी भनिन्छ नि, जस्तै हिन्दीमा एउटा विस पनि मागिन्छ, तुम जियो हजारौँ साल, ह्याप्पी बर्थडे टु you बा। एकदम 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 मलाई पनि एकदम खुसी लाग्छ जब पनि बाको इन्टरभ्यू चाहिँ एकदम भावुक हुन्छ क्या, भित्रभित्रैबाट एकदमै देखिआएको नि त सानैदेखि। अब धेरै भावुक नहौँ, इन्टरभ्यूमा जाउँ है। त्यही त भाउजू कति गाह्रो छ छोरा बुवालाई चाहिँ डिरेक्सन गर्नलाई, हजुर डिरेक्टर पनि हुनुहुन्छ नि त होइन?
ओहो, म खासै अब डिरेक्सन गर्ने त होइन, म होममेड डाइरेक्टर हो कि खास।
होममेड डिरेक्टर
कसरी भने उहाँले पनि डिरेक्सन गरेको हेरिराखेको हो, ड्याडीसँग पनि, ड्याडीको पनि हेरिराखेको हो, ड्याडीसँग सुटिङमा पनि गइरहेको हुन्छ होइन। अनि सबैजना यस्तो फिल्म हेर्न के अरे त्यो सुट गरेको हेरिराख्नुहुन्छ, म चाहिँ त्यहाँ क्यामेरापछि मोनिटरमा हेर्न जान्छु क्या, कसरी त्यो गरेको त्यो भन्ने हुन्छ होइन। अनि त्यो चिजले, अनि यो गीत चाहिँ कस्तो नि, यो गीत पहिलादेखि नै धेरै वर्ष नै भइसक्यो हाम्रो यो सुनेको, यो बनेको गीत पनि धेरै भइसक्यो। अनि सुनाउँदाखेरि ओहो यो त गीत कस्तो राम्रो छ, बाउछोराको छोराकै बन्डिङ गरेर देखाउने हो कि भनेर भनेको थिएँ। अनि त्यस्तो बन्डिङ देखाउने गाउने अनि मेन यसरी गाउने भनेर चाहिँ उहाँले नै भन्नुभएको हो होइन।
हजुरले दिनुभएको थियो आइडिया?
अनि तर बाउ छोरा यो त गाना त खास भन्यो भने त त्यो अलिकति आध्यात्मिक टाइपको होइन, भजन टाइपको, भजन भनेपछि अर्कै माहौल बनाउनु पर्ने थियो होइन, हिसाबको थियो। तर यसरी देखाउन भन्ने मैले भनेँ होइन। अनि अर्को चाहिँ मलाई सबभन्दा डाइरेक्टर बनाउन पुस गर्नेमा चाहिँ गौरीशङ्कर अङ्कल, हाम्रो गौरीशङ्कर धुजु हुनुहुन्छ। एउटा गीत को लन्चिङ प्रोग्राममा गएको थियौँ हामी होइन। अनि एउटा गीत अब त्यो खिचेको नमिला, के के एङ्गलहरू पनि नमिला रहेछ। अनि मलाई सोध्नुभयो क्या उहाँले, यो खिचेको कस्तो लाग्छ तिमीलाई, के गर्नुपर्छ जस्तो लाग्यो भन त भनेर भन्नुभयो क्या। अङ्कल यो त यसरी गरेर यसो गर्नुपर्छ भनेर भने, हो ल तिमीले मेरो सही कुरा बुझ्यो, ल अब त यो अनि त्यो गीतकै यही गीत सुटिङ गर्ने कुरा भइरहेको थियो, ल तिमीलाई यो गीत तिमीले नै डाइरेक्सन गर्ने भनेर। अनि अङ्कलले अब कोच काच पारी घाँटी न्याकी न्याकी भनौँ कि के भनौँ अब होइन, अनि त्यसो गरी गरी घिसार्दै लानुभयो कि मलाई डाइरेक्सनतिर। तर गीत सुटिङ गर्दाखेरि रमाइलो पनि भयो होइन।
अलिकति अविस्मरणीय क्षण सम्झौँ न यति बेला भाउजूबाट चाहिँ।
अब त्यो गीत गर्दाखेरि धेरै कुरा छ, धेरै रमाइलोसँग सक्यो क्या हाम्रो, रमाइलोसँग सक्यो। सबभन्दा अविस्मरणीय क्षण भनेको लास्टमा सुटिङ अलमोस्ट टाउदको सुटिङ सकिसकेको थियो होइन। अब त्यो के भन्छ डाना डली कि के हो त्यो लगिसकेको थियो प्याक, के हो के हो त्यो के भन्छ त्यो
के लग्यो अरे?
दाना डली भने
जस त्यो ट्रली, ट्रली लगिसकेको थियो। अनि ठ्याक्क मेरो फोनले चाहिँ अनि ड्याडी ठ्याक्कै यसरी बसिरहनु भएको थियो, अनि मैले ठ्याक्कै यही फोनले खिचेँ कि, मैले चाहिँ एक्सप्लेन गर्न नसकिरहेको रहेछु कि मैले। अनि त्यो खिचेर अनि यो यसरी खिच्नुपर्छ हेर्नु ड्याडी भनेर राम्रो देखिन्छ भनेर ड्याडीलाई देखाएँ, हो भन्नुभयो होइन ड्याडीले। त्यो गाडीमा प्याक भएको चिजलाई पनि फेरि फिर्ता ल्याएर होइन त्यसरी खिचेको थियौँ कि। अनि यो गीत सुटिङ गर्नलाई गौरी अङ्कलले पनि एकदमै हेल्प गर्नुभएको थियो। बालाई त केही पनि त्यो पारिश्रमिकै नलिकन गिफ्टै दिनुभयो, बर्थडे गिफ्ट हामी यहाँ गर्नुपर्छ है भनेर। अनि उहाँकै स्टुडेन्टहरू पनि सबै हेल्प गरिदिनु भयो होइन, उहाँको स्टुडेन्टको टिमै छ, अनि हेल्प गरेर अनि यो फिल्म चाहिँ फाइनली यो गीत
गीत
फिल्म पनि भन्न सुहाउँछ ठ्याक्कै।
फिल्म गीतको चाहिँ फाइनली चाहिँ डन चाहिँ हिजो राति कति बजे 5-6 बजे मात्र सकेको भएर हाम्रो मिडियाका साथीहरू सबैलाई पनि भन्न पनि नपाएको। अनि हतार हतार अनितालाई गरेँ, अनि कतिजना बाहिर पनि जानुभएको रहेछ, अनि त्यो कारणले यो गीतको चाहिँ इन्भिटेसन बनाउनु चाहिँ ढिला भएको। अनि आज अनि त्यो गीत फोन आयो पाठशालाको टिचरको तङ्क दाई भन्छु उहाँलाई, अनि त उहाँको फोन आयो, अनि अब के छ प्लान के भन्यो, अनि होइन हाम्रो यो गीत एउटा बनेको थियो, कहाँ गर्ने के गर्ने भनेर सल्लाह गर्दै तर लास्ट मिनट भइसक्यो भने ए त्यसमा त पाठशालामा गरौँ, म सबै एरेन्जमेन्ट मिलाइदिन्छु भनेर भन्नुहुन्छ। अब अहिले यो त्यही गीतको प्रोग्रामको लागि हामी जानु पनि पर्छ त्यहाँ।
एकदमै एकदमै। अब सबैजनालाई धेरै धेरै धन्यवाद होइन। यमुन दाईको चाहिँ के छ मेमोरी यो गीतसँग रिलेटेड होइन? अब जब पनि बुवा छोराले एउटा एक्टिङ नभनौँ क्या, यसलाई चाहिँ रियलै देखिएको छ, रियलै गर्नुभएको छ पनि होइन, त्यो मोमेन्टहरू भनौँ न होइन। जस्तै तपाईँ चाइल्डहुडदेखि नै बुवासँग जस्तै दुःख पर्दाखेरि होइन, सुख हुँदाखेरि बुवासँग आमासँग जसरी सुत्न पाउनु भएको छ, जसरी हिँड्न पाउनु भएको छ हात दोहोऱ्याएर, त्यो मोमेन्टहरू कतिको फिल भयो गीत गरिराख्दाखेरि चाहिँ?
यो यस्तो अब हामी घरमा हाम्रो घरै एकदम साङ्गीतिक माहौल छ होइन, साङ्गीतिक माहौल छ। अनि अब त्यो सुटिङ गर्दाखेरि एकदम सुटिङ गरे जस्तो पनि छैन, किनभने घरमा पनि अब गीत गाएर सुनाउनु नै हो, ड्याडीले पनि गीत गाएर सुनाउने हो, गीत गाउँदाखेरि आँखा यसो यसो गर्ने नै हो, ड्याडीले पनि यसो लट्ठ परेर गाउने हो, म पनि लट्ठ परेर गाउने हो, दुईजना लट्ठ लट्ठ परेर गीत गाएको छ होइन।
छैन, सुन्दै हुनुहुन्छ।
त्यो भिडियोमा पनि देखिन्छ त्यो, हामी त्यो खास घरमा जे हो त्यो त्यही नै देखिन्छ त्यहाँ, त्यो खासै त्यस्तो एक हिसाबले त्यो हाम्रो अलिक प्राइभेट गीत जस्तो कि आफ्नै गीत भन्छ नि,
प्राइभेट लिमिटेड
privatelimited.com भने जस्तो त्यस्तो
सङ।
सबैजना मेम्बर पनि घरकै हुनुहुन्छ नि त, एकदमै यो फ्यामिली सङ पनि भन्न सकिन्छ यसलाई चाहिँ होइन।
पुरानो गीत हो नि त हाम्रो आफ्नै, हाम्रो घरमा हिट भएर एकदमै धेरै हिट भएर सुपर हिट भइसकेको गीत क्या घरमा, बाहिर थाहा छैन।
हजुर, त्यही भएर अडियन्सलाई त्यही भएर सुनाउन आतुर हुनु भएको छ, निकाली पनि सक्नु भएको छ एकदमै।
अनि ल निकाली पनि सकेको छ, अब हेरौँ न कस्तो हुन्छ।
त्यही त मैले भनिराख्दाखेरि चाहिँ अघि पनि भने, बुवा आमा भनेको हामीलाई सानैदेखि साथ दिँदै आउनुभएको छ होइन। तपाईँकोमा त धेरै इन्टरभ्यूहरूमा पनि भनिसक्नु भएको छ, बुवाको लागि धेरै त्याग पनि दिनुभयो, ठुलै त्याग भन्छु क्या म चाहिँ यसलाई चाहिँ होइन। त्यो मोमेन्ट कतिको सम्झिनु भयो सानो बेलामा बुवाले हात समातेर लानुभएको, आमाले हात समातेर लानुभएको, जस्तै दुःख पर्दाखेरि बुवासँग सँगै बसेको, आमासँग सँगै बसेको मोमेन्टहरू सम्झिनु भयो कि भएन गीत गरिराख्दाखेरि चाहिँ?
गीत गर्दाखेरि सम्झेन, बरु अहिले भनेपछि चाहिँ एक्कासी कहाँ कहाँ पुगेँ म।
के
गीत गर्दाखेरि त खालि के के भयो ड्याडीसँग के, ड्याडीले त्यो हात समातेर टुडी खेलको बाटो त्यो कता कता लगिराखेको होइन, हात समातेको भनेर त्यो सम्झेँ।
हजुर, बुवा यहीँ हुनुहुन्छ, के सम्झिनुहुन्छ?
अनि त्यो ड्याडीको काखमा मैले ड्याडीले मलाई बोक्दाखेरि यही हातमा यहीँनिरै यहाँ हो कि यहाँ चाहिँ नि अलिकति तितिरी पिर्री तितिरी पिर्री भने त अलिकति त्यो त भयो त, त्यो चाहिँ मैले सम्झाएको थिएन।
भिसा लागेको
ड्याडीले भनेपछि मैले कसरी गरेँ होला भनेर यसो अन्दाजै गर्न सक्छु,
हजुर,
थियो।
त्यो चाहिँ ड्याडीले सम्झेन।
त्यहाँ दिलदारतिर गइरहेको थिएँ म, पुरा औँला समातेर यसो गरेर त्यहाँ ट्याक्सीहरू गुडिरहेको थियो, गाडीहरू। मलाई एउटा सायरी दिमागमा आयो, ड्याडी भनौँ भने भनौँ भनेको सुनाएँ। ट्याक्सी गर्छ टी टी, प्राइभेट गाडी गर्छ प्वाँ, दुइटा एकैचोटि गर्दाखेरि टिन पाँ टिन पाँ टिन पाँ
कविता
बाटोमा हाँसेर गएको थिएँ म अन the spot.
ओहो, त्यही त दाईको पनि यो खुबी चाहिँ एकदम हामी दर्शकहरूले पनि रुचाएको छौँ, सबैले रुचाएको छौँ होइन। एकदम मिजासिलो हुनुहुन्छ दाई होइन। उहाँ चाइल्डहुडमा कस्तो हुनुहुन्छ, सानो बाल्यकालको चाहिँ के सम्झिनुहुन्छ दाईले गरेको उटपट्याङ काम चाहिँ?
उल्पट्याङ काम त्यसो ज्ञानी थियो बच्चाहरू पनि, ज्ञानी थियो, एकदम त्यो भनेको मान्ने, हँसाइरहने।
ज्ञानी हुनुहुन्थ्यो?
त्यो त्यहाँ खाना खाने थियौँ हामी, अनि त्यो गणेश रसिकज्यू गीत आइरहेको थियो रेडियोमा, तर हेर कति राम्रो हरियो वन हुनाले, होइन यो गीत होइन, पहाड हेर झनै राम्रो गुराँस फुल्नाले, म त झिल्के यसै राम्रो उसै राम्रो, म त झिल्के नेपाली हुनाले, सगरमाथा मेरो टोपी भइदिनाले भने, शिरको टोपी भइदिनाले भने गीत आइरहेको थियो।
शिरको टोपी भइदिन
उसले बच्चा बेलामा जहिले पनि घडी किन्यो घडी किन्यो भन्थ्यो क्या, घडी किन्यो घडी किन्यो भन्थ्यो। अनि त्यो बेला मेरो मिसेस चाहिँ प्रेग्नेन्ट थियो कि, प्रेग्नेन्ट थियो। अनि उसले चाहिँ बेलामा मेरो पेट दुख्यो भन्थ्यो कि मेरो मिसेसले, बाथरुम जाऊ नि त, तैँले जाऊ भन्ने, होइन त्यो पेट होइन, त्यो तल्लो पेट दुखेको भने, ए भन्थ्यो। उसले सुनिरहेको थियो। ड्याडी मलाई पनि एउटा घडी किनिदिनुहोस् न भने, घडी किनिदिनुहोस् भने, मैले के भने,
होइन, आफै के भनेको नि। अनि मैले गीतबाट मैले रिक्वेस्ट गरेँ,
के भन्नुभएको थियो?
गीतबाट
यतै कति बजी भनेर सोध्नुपर्छ घडी नहुनेले भनेर गाएँ मैले।
घडी नभएको र स्याटर हान्नुभयो होला।
ए कति हो भनेर सोध्नुपर्छ, घडी नहुनेले भने मौकामा पिटेर पढाइराख्नु पर्दैन भनेर भन्नुपर्छ, मौकामा नपढ्नेले भनेको। अनि खाली स्याटर मारिरहन्छ, खाली स्याटर।
अनि साटेर मारिरहन्छ यी गरे।
घरमा त बोलेर होइन गीतले सायरी भन्दै गीत गाउँदै हुँदो रहेछ, जे होस् रमाइलो हुन्छ।
ड्याडीले साटेर मारिरहनुहुन्थ्यो नि त पहिला पहिला नेताहरूलाई यो त्यतिकै, अनि मलाई पनि माऱ्यो भने त्यसरी भन्दै भने
ए छोरा के कम होइन। हजुर अब त्यही त, अब धेरै टाइम लिन चाहिनँ मैले है, धेरै लामो भइसक्यो।
पहिला पहिलोचोटि उसले सायरी बनाएको, अनि ड्याडीले मलाई गर्छ गाली भनेर लेखेको थियो, सायरी लेखेको, ड्याडीले मलाई गर्छ गाली, म स्कुल भागेको अब आयो चेत। ड्याडीले मलाई भन्नुहुन्थ्यो स्कुलबाट नभाग, म भन्छु म स्कुलबाट भागेको छैन, किनभने म घरैबाट भागेको छु अरे।
स्कुलै नजाने घरबाट हिँडिदिने।
त्यही त कस्तो रमाइलो आउने किसिम यो इन्टरभ्यू त जति लिए पनि होइन लामो लामो होइन 1-2 घन्टै भइदिन्छ। तपाईँहरूलाई मैले धेरै टाइम लिन चाहिनँ, एकदमै रसमा पनि हुनुहुन्छ होइन। अब बालबच्चा जति हुर्के पनि होइन बुवा आमाको काख धेरै प्यारो हुन्छ क्या है, त्यही भएर पनि फर्केर आउनु भयो होला तपाईँ अमेरिकाबाट होइन। यस्तो मोमेन्ट जब तपाईँ एकदम डाउन हुनुभएको थियो र बुवा आमाले चाहिँ तपाईँलाई एकदमै साथ दिनुभएको होइन, त्यो पल सम्झिँदाखेरि
त्यो त अब हरेक दिन हरेक उसमै हुन्छ त्यस्तो
एउटा सम्झिँदाखेरि चाहिँ बुवा यहीँ हुनुहुन्छ आज, एउटा
होइन, त्यस्तो हरेक मोमेन्टमा हरेक ठाउँमा
उहाँ गएर रुनुभएको कहिले थियो बुवाको काखमा बसेर?
काखमा लडीबुडी खेलेर त रोएको छैन म अहिलेसम्म।
छैन।
अह काखमा अहिले रुँ भने अट्दैन, काख सानो छ नि त।
सानो बेलामा चाहिँ,
सानो लामो त्यस्तो रोएको थाहा छैन मलाई।
सानो बेलामा कसरी रुनुहुन्थ्यो उहाँ?
रोएँ होला म त, अब ड्याडीलाई थाहा।
कतिको दुःख दिनुहुन्थ्यो सानो बेलामा रोएर है?
खासै दुख्दैन,
एकदम ज्ञानी हुनुहुन्थ्यो यहाँ भन्दा ल खोटो केही पनि रहेनछ, ल ठिकै छ।
मलाई गाह्रो पनि थियो कि एकदम, अब सब पहिलेदेखि बच्चा बेलादेखि नै अब बुवाहरू सबैले चिन्ने भयो होइन, कलाकार भन्ने भयो, सबैले चिन्ने भयो। अनि जहाँ पनि एकदम डिसिप्लिनमा बस्नुपर्ने कि, अब केही मैले फ्याटो गर्ला अनि आफ्नो बाको त्यत्रो कमाइराखेको नाम जाला भन्ने पिर भएर नि, अनि त्यसरी ज्ञानी भएर डिसिप्लिनमा एकदम सोझो भएर लखर लखर भएर हिँड्ने त्यस्तो खालको थिएँ म बच्चादेखि नै।
हो नि। ओके, अब भाउजूलाई पनि मैले सोध्न चाहेँ, घरमा कतिको रमाइलो हुन्छ बाउछोरा भएपछि चाहिँ?
घरमा त यत्तिकै हो हामी, कराएर बोलिराख्ने, त्यत्तिकै हुन्छ।
है सबैभन्दा बेसी रमाइलो कसले गर्नुहुन्छ?
दुवैजनै हो, कोही भन्दा कोही कम छैन।
दुवैजना हो है?
उसले गर्छ।
कसले गर्छ?
अझ
पहिला पहिला म गर्थेँ होला, अझै उसले गर्छ।
एकदमै रमाइलो होम रहेको छ होइन। अन्तिम अन्तिमतिर छौँ, अलिकति गीत सुनौँ न त त्यसो भए। मनमा पापको प पनि।
मनमा पापको पनि भगवान मलाई नदेऊ, अपार मनको हे सृष्टिकर्ता कुमति मलाई नदेऊ, क्या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ।
धेरै धेरै धन्यवाद है। त्यसरी तिमी नै फिर्ता ल्याउ चाहिँ भन्न नपरोस्, यति राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ होइन, हामी त्यस्तो सोच्न पनि सक्दैनौँ क्या दाइ। कहिले सोच्नु भएको छ त्यस्तो?
मन भनेको सकेसम्म सफा राखिरहनु पऱ्यो नि, मनमा किन पाप अनेक आउँछ त्यहाँ, मनमा कुराहरू त धेरै आउँछ।
यसो बोल्यो भने आफैले सफा गर्नलाई मद्दत गर्छ।
ड्याडीले भन्नुहुन्छ कि हाम्रो यही मन के यही मनभित्र बस्दछ, एउटा कविता दुई लाइन सुनाइदिनु।
अलिक थोरै सुनाइदिनुहोस् अनि सकाइदिउँ।
अनि
मेरो अर्को भजन लेखेको थिएँ, यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र राक्षस, मनको राक्षस शान्त गर्न र जगाऊ मनको ईश्वर हेर्न र जगाऊ मनको ईश्वर भनेको थिएँ। त्यो भनेको नि म त्यो मनको राक्षसलाई शान्त गर भने, मनको राक्षसलाई मार भनेन, किन राक्षस भनेको मर्दैन कहिले पनि। मनभित्र यो देउता पनि कहिले पनि मर्दैन, राक्षस पनि कहिले पनि मर्दैन।
राक्षस मर्ने आफू मर्नुपर्छ, आफू मऱ्यो भने, म मऱ्यो भने मेरो मनभित्रको राक्षस मर्छ, तर अरूको मनको राक्षस त जागिरहन्छ। त्यो राक्षस कहिले पनि मर्दैन। त्यो राक्षसलाई मार नभनिकन यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र राक्षस, मनको राक्षस शान्त गर्न र जगाऊ मनको ईश्वर भनिलेको छ।
जस मन ब्यालेन्समा हुनुपर्छ होइन। धेरै धेरै धन्यवाद। यो पुरै गीतमै सुन्नुपर्छ। अब भाउजूको पनि थोरै सुनौँ, कुन युट्युबबाट आएको छ र होइन कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? युट्युबमा रिलिज भइसक्यो।
ए यो हाम्रो ड्याडीहरूकै आफ्नै युट्युब च्यानल महासञ्चारबाट आइरहेको छ। अनि आइरहेछ राम्रो राम्रो। अब गीत नै अब ड्याडीको के भन्ने, अब यो एउटा छ नि आध्यात्मिक गीत छ कि, खास म आध्यात्मिक गीत भन्न रुचाउँछु होइन, आध्यात्मिक टाइपको।
भजन भनेर भजन त भजनै हो, तर आध्यात्मिक।
तर यस्तो हुन्छ कि आफैले मनन गर्ने खालको गीत हो कि यो, अरूलाई सिकाउने, अरूलाई यो गर यो त्यो गर भन्नुभन्दा आफैले मनन गीत गर्ने गीत जस्तो लाग्छ। अनि मन पराइ पनि राख्नु भएको छ। अनि हेर्न नहेरिसक्नु भएहरूले फेरि पनि हेर्नु होला भन्न चाहन्छु।
हस् हजुर, गीतको लागि धेरै धेरै धन्यवाद र फेरि पनि ह्याप्पी बर्थडे बुवा। Thank you so much.
धन्यवाद।
Thank you.
Bye bye.
Phone बजाउ।